नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कम्प्लिमेन्टरी एंगल्सका बारेमा पढ्नेछौँ। सो कम्प्लिमेन्टरी एंगल्स के हुन्छन् त्यसका बारेमा सबभन्दा पहिला हामी बुझौँ। मसँग एउटा ट्रायङ्गल छ, मानौँ यो राइट एंगल ट्रायङ्गल छ एउटा, र यसको नाम पनि हामी दिए हुन्छ। सो मानौँ यो एबिसी छ। ओके, सो यहाँ एउटा एंगल छ हाम्रो थेटा, मानौँ यो एंगल थेटा छ भने यहाँ अर्को एंगलको भ्याल्यु कति हुन्छ होला? हामीलाई थाहा छ कि एउटा एंगल यदि 90 डिग्री छ भने बाँकीको दुईटा एंगलको पनि सम 90 डिग्री हुनु पर्यो। सो एउटा थेटा छ भने अर्को 90 माइनस थेटा हुनु पर्यो। र एक्चुअलीमा जब दुईटा एंगल्सहरूको सम 90 डिग्रिज हुन्छ भने ती दुवै एंगल्सलाई हामी के भन्छौँ? Complementary angles. So यदि दुईटा एंगल्सहरूको सम 180 छ भने ती दुवै एंगल्स हामी भन्छौँ सप्लिमेन्ट्री एंगल्स। सो यहाँ कम्प्लिमेन्ट्री एंगल्सहरूमा के कस्ता प्रोपर्टिजहरू हामी एक्सप्लोर गर्न सक्छौँ, हामी त्यो यहाँ हेरौँ। हामी यहाँ साइन अफ थेटा लेखौँ। साइन अफ थेटा कति हुन्छ? साइन अफ थेटा हुन्छ जसको अपोजिट, एंगलको अपोजिट कुन छ? यहाँ एबी छ। So AB divided by longest side जुन छ AC. So AB by AC हुन्छ हाम्रो sine of theta. Okay, so हामी यहाँ अब like sine of theta AB by AC हुन्छ, यहाँ कुनै सरप्राइज थिएन। तर अब सरप्राइज यो आउँछ कि हामी यहाँ cosine of 90 minus theta निकालौँ, जुन यहाँ अर्को एंगल छ त्यो अर्को एंगल यहाँ निकालौँ। So cosine of 90 minus theta कति हुन्छ? यसले जुन साइडमा आफूलाई सपोर्ट गरेको छ, जुन साइडले यसलाई सपोर्ट गरेको छ त्यो side divided by longest side. So यहाँ सिम्पली बेस भनेको हाम्रो एबी छ, so this is equal to AB by longest side हाम्रो एसी छ, so divided by AC. Okay, wait, यहाँ हाम्रो sine of theta and cosine of 90 minus theta same छन् होइन? यसको मिनिङ हामी के पत्ता लगाउन सक्छौँ, के कन्क्लुड गर्न सकिन्छ यहाँबाट कि sine of theta is equal to cosine of 90 minus theta. यो प्रोपर्टी भयो एउटा, र यो प्रोपर्टी कुनै स्ट्रेन्ज प्रोपर्टी छैन, यो प्रोपर्टी अब्भियस छ। तपाईँले यदि लास्ट टपिक जुन थियो त्यहाँ ट्रिगोनोमेट्रिक रेसियोजहरूको जुन स्ट्यान्डर्ड एंगल्सको भ्यालुजहरू हेर्नुभएको थियो भने त्यहाँ तपाईँ हेर्नुभएको होला कि साइन 30 को भ्याल्यु कोसाइन 60सँग इक्वल थियो भने साइन 60 को भ्याल्यु कोसाइन 30सँग इक्वल थियो। हामी यहाँ हेरौँ कि यहाँ साइन 30 मैले राखेँ भने sine 30 is equal to cosine 90 minus 30 cosine 60 भने साइन 60 मैले राखेँ भने cosine 90 minus 30, I mean 90 minus 60 30। So यहाँ हामी हेरौँ कि यो रेसियो धेरै धेरै बढी इम्पोर्टेन्ट हुनेछ हाम्रो नेक्स्ट एक्सर्साइजहरूमा र नेक्स्ट इयर्सहरूमा। यो रेसियोलाई हामी उल्टो फर्ममा पनि लेख्न सक्छौँ कि यहाँ मात्रै कोसाइन होइन, किनभने थेटा र 90 माइनस थेटा सिमेट्रिक छन्, त यहाँबाट लेख्न सक्छौँ हामी कि cosine of theta also is equal to sine of 90 minus theta. यो तपाईँ धेरै सिम्पली प्रुभ गर्न सक्नुहुन्छ। सेम तरिकाले यहाँ जुन गर्यौँ हामी, सेम तरिकाले तपाईँ पत्ता लगाउनुहोस् र यो रिलेसन तपाईँलाई पत्ता लाग्छ, जुन कि धेरै इम्पोर्टेन्ट रिलेसन छ एउटा। यी दुवै रिलेसन्सहरू म सिम्पली यति याद राख्दिनँ कि यहाँ sine theta is equal to cosine 90 minus theta भनेर। म सिम्पली यो याद राख्छु कि यदि 90 को रिलेसन छ एंगल्सहरूको बिचमा भने साइनलाई म कोसाइनमा कन्भर्ट गर्न सक्छु। डन। हेरौँ हामी एंगल्सहरूको सम यदि 90 छ भने म साइनलाई कोसाइनमा कन्भर्ट गर्न सक्छु यसरी गरेर। यो तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने आफै धेरै क्लियर हुन्छ। सो के यस्तो रिलेसन मात्रै साइन र कसमा छ? होइन, यस्तो रिलेसन बाँकी अझै ट्रिगोनोमेट्रिक रेसियोजहरूमा पनि छ, त्यहाँ पत्ता लगाउन सक्छौँ। तपाईँ आफै अब यो पत्ता लगाउनु, एक्चुअली म यो सबैको लागि गर्ने छैन, म अब डाइरेक्ट कन्क्लुजन्स लेख्नेछु। जस्तै कि हाम्रो कन्क्लुजन हुनेछ यहाँ कि tan of theta is equal to cotangent वा cot of 90 minus theta. त्यस्तै कट अफ थेटा, यहाँ त यो अपोजिट छ, सेम लेख्न मिल्छ यसलाई। So tan 90 minus theta. तपाईँ यो फेरि अब ट्यान र कटको टेबलमा जानुहुन्छ भने, एक्चुअली कटको टेबल थिएन, हामीले बनाएकै छैनौँ, तपाईँ आफै बनाउन सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ कि tan 30 is equal to cotangent of 60 degrees भने tan 60 is equal to cotangent of 30 degrees, त्यो त्यहाँ हेर्न सकिन्छ। सो यिनीहरू पनि सिमेट्रिक छ, यिनीहरूको पनि यस्तो रिलेसन छ भने यस्तो एउटा अझै रिलेसन छ जसमा सेक र कसेक इन्भल्भ छन्। त्यो रिलेसन धेरै बढी पपुलर त छैन, तर पनि हामी लेखिराखौँ। त्यो रिलेसन छ हाम्रो sec of theta is equal to cosec of 90 minus theta भने cosec of theta is equal to sec of 90 minus theta. Actually यो रिलेसन हामी धेरै बढी युज गर्दैनौँ। I guess कि हाम्रो एक्सर्साइजहरूमा पनि यो रिलेसन धेरै थोरै युज भएको होला वा युज नै नभएको होला, तर पनि हामी जानिराखौँ कि सेक र कसेक पनि इन्भर्टिबल छन् एक आपसमा।
र एक्चुअलीमा हामी यति मात्रै बुझ्छौँ कि जब साइन र कोसाइन एक आपसमा इन्भर्टिबल छन् भने सेक र कोसेक पनि पक्कै हुनु पर्यो, किनभने लाइक तिन दुवैको रिलेसन्सहरू छन्, साइन इन्भर्स रिलेसन्सहरू, रेसिप्रोकल रिलेसन्सहरू, त्यहाँबाट पक्कै पनि हुनसक्छ। तर एउटा चाहिँ टेक्निक छ कि यहाँ साइन कस रिलेटेड छ, ट्यान कट रिलेटेड छ भने पक्कै पनि सेक र कसेक पनि रिलेटेड हुनु पर्यो। र एक्चुअली तपाईँ नाममा एकचोटि यहाँ फोकस गर्नु त, sine theta is like defined as SINE, होइन? र कस थेटालाई हामी कोसाइन थेटा भन्छौँ। एक्चुअलीमा रिलेसन यही थियो। को भनेको यहाँ फुल फर्म हुन्छ complementary angle of sine. Okay, so त्यो कुरा अब यहाँ आएर प्रुभ भइरहेछ कि हामी कसलाई कस किन भन्छौँ, किनभने कस कोसाइन छ र कोसाइन भन्दाखेरि कम्प्लिमेन्ट्री अफ साइन हुन्छ। सो साइन थेटाको कम्प्लिमेन्ट्री एङ्गल हुन्छ हाम्रो कोसाइन थेटा। त्यस्तै ट्यान्जेन्ट अफ थेटा भन्छौँ हामी, तर कट थेटालाई को ट्यान्जेन्ट किन भनिन्छ? किनभने त्यो कम्प्लिमेन्ट्री अफ ट्यान्जेन्ट छ, त्यस कारणले यहाँ को ट्यान्जेन्ट भनिन्छ वा कट भनिन्छ। त्यस्तै सेक थेटा, जसलाई हामी सेक्यान्ट अफ थेटा भन्छौँ, सेक्यान्ट अफ थेटा र कसेक थेटालाई हामी भन्छौँ कोसेक्यान्ट अफ थेटा। किन? किनभने कसेक थेटा वा cosecant theta complementary of secant theta छ, त्यस कारणले। सो यहाँ हामी कम्प्लिमेन्ट्री एङ्गल्सहरूको अब रिलेसन धेरै क्लियरली हेर्न सक्छौँ र याद राख्नै पर्दैन। अब हामी हेर्न सक्छौँ कि साइन केमा कन्भर्ट हुन्छ त? साइन यसको कम्प्लिमेन्ट्रीमा कन्भर्ट हुन्छ। So sine converts into complementary of sine वा cosine. Tan converts into complementary of tan वा कोट्यान वा cot simply. So sec converts into complementary of sec वा cosec. So this is it. So यसरी हामीले यहाँ लाइक जुन फन्डामेन्टल नाम वा नेमिङ्सहरू हामी फर्स्ट भिडियोमै गरेको थियौँ, त्यो किन गरिएको थियो यस्तो कसेक, कोट्यान्जेन्ट र कोसेकेन्ट भनेर, त्यो कुरा अब यहाँ त्यो पनि बुझिसक्यौँ। र I think यति मात्रै इम्पोर्टेन्ट थियो अहिलेको लागि। लाइक हामी मात्रै कम्प्लिमेन्ट्री रिलेसन्सहरूमा डिल गर्दैछौँ, तर like mathematicians and mathematics is all about generalization. यहाँबाट तपाईँ क्वेसन गर्न सक्नुहुन्छ, ओके वेट, 90 माइनस थेटा मात्रै किन हामी डिल गर्छौँ, 90 प्लस थेटा किन गर्दैनौँ, 180 प्लस थेटा किन गर्दैनौँ, 180 माइनस थेटा किन गर्दैनौँ? र एक्चुअलीमा यी सब फर्मुलाजको बारेमा हामी नेक्स्ट टपिक जुन छ हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज अफ एनी एङ्गलमा कुरा गर्नेछौँ, जहाँ हामी मात्रै 0देखि 90सम्म भ्यालु मात्रै थाहा छ हामीलाई भने कुनै पनि एङ्गलको पनि हामी भ्यालु निकाल्न सक्छौँ। त्यसका बारेमा हामी नेक्स्ट टपिकमा कुरा गर्नेछौँ। सो बेयर विथ मी, यस टपिकमा हामी मात्रै कम्प्लिमेन्ट्री एङ्गल्सको बारेमा कुरा गर्नेछौँ। हुन त यो टपिक्सहरू फेरि हाम्रो यो फर्मुलाजहरू फेरि लेखिन्छन् हाम्रो नेक्स्ट टपिकमा, तर त्यहाँ अझै ब्रोडर फर्ममा लेखिन्छन्। लाइक यहाँ 90 माइनस होइन, 90 प्लसको बारेमा पनि लेखिन्छ त्यहाँ। ओके, सो यति कुरा हामीले यहाँ जान्नुपर्ने थियो। अब हामी नेक्स्ट भिडियोदेखि इक्जाम्पल्सहरू सल्भ गर्न सुरु गरौँ। सो नेक्स्ट भिडियोमा हाम्रो फर्स्ट इक्जाम्पल, इक्जाम्पल नम्बर 1 हामी सल्भ गर्नेछौँ।